मन्जित मल्ल प्रधानाङ्गज्यूसँग मेरो सम्बन्ध धेरै पुरानो छ र उहाँको सम्बन्ध र मेरो सम्बन्ध अति अनौठो पनि छ। म तराईमा जन्मेको एउटा केटा, उहाँ फेरि काठमाडौँको, फेरि भक्तपुर। अनि कुनै न कुनै कारणले अब प्रकृतिले हामी दुवैजनालाई जोडाइदियो। त्यहाँदेखि उहाँ र मेरो सम्बन्ध एउटा दाजुभाइको भयो। उहाँ पनि तराईको एकजना जमिनदार हुनुभयो, म पनि भक्तपुरको एकजना छोरा भएँ। यो सम्बन्ध यस्तो भयो कि उहाँ आउँदाखेरि म कहाँ हुनुहुन्छ, म आउँदाखेरि उहीँ कहाँ बस्छु। मेरो आफ्नो परिवारको यहाँ चार पाँचजना खलकै बस्नुहुन्छ, तर म घरै जाँदिनँ। म भनेको उहाँसँगै हो, सम्पूर्णलाई थाहा छ उहाँ मेरो ठुलो दाइ हो भनेर। यहाँहरूले एकजना हिरा छोरा पाउनुभएको छ, उनको नाम मन्जित मल्ल छ। उहाँको लागि एकचोटि ताली बजाइदिनुहोस्। अब भक्तपुरसँग मेरो सम्बन्ध किन त्यति प्रगाढ हुन गयो भन्ने कुरामा एउटा हिस्टोरिकल रिलेसन पनि छ, ऐतिहासिक सम्बन्ध। जस्तै भक्तपुरको इतिहास हामीले यसरी निहालेर हेऱ्यौँ भने मैथिली सभ्यता पनि त्यहाँ धेरै पहिला आएर बसेको थियो र म मैथिली सभ्यताको एउटा मैथिलीको बाहुन हो, उज्जवल कुमार झा, होइन? अनि मैथिली सभ्यता र मलाई लाग्छ नेवार सभ्यता अलि एक आपसमा पृथक सम्बन्ध जस्तो छ। यहाँहरू पनि पातमा भोज खानुहुन्छ, हामी पनि पातमा भोज खान्छौँ। यहाँ पनि बारा खानुहुन्छ, हामी पनि बारा खान्छौँ। यहाँहरू पनि सेलरोटी खानुहुन्छ, हामी पनि सेलरोटी खान्छौँ। भनेपछि यो हाम्रो सांस्कृतिक र पौराणिक सम्बन्ध छ। अब विभिन्न कालखण्डमा विकास गर्दै गर्दा हाम्रो सम्बन्ध कहीँ न कहीँ दूरीमा परिणत भयो। यो पछि गएर राजनीति गर्ने मान्छेले यसको नकारात्मक प्रयोग पनि गर्यो, जस्तै हाम्रो बिचमा भूगोलको अर्थ छुट्याइदिएर यहाँहरूलाई पहाड मूल भन्न थाल्यो र हामीलाई तराई मधेस भन्न थाल्यो। विगतको दिनहरूमा यस्तो चलन थियो, तर यहाँहरूलाई म के भन्न चाहन्छु भने पहाडमा आउँदाखेरि मैले कहिले पनि आफूलाई निच हेरिनँ कसैको नजरमा, र हाम्रो उतातिर पनि पहाडतिरको कोही आउँदाखेरि कसैले असभ्य तरिकाले बोलिदिएको सुनेको छैन। अब विगतको केही घटनाहरूले के भयो भने हाम्रो बिच एउटा अकल्पनीय दूरी पैदा गर्यो। जस्तै अब अनुहार, आकार, रङको नाममा हामीहरूलाई छुट्याउने प्रयास गर्यो, तर मैले त्यसरी कुनै समयमा अनुभव गरेको छैन र यो कुराहरूलाई गलत हो भन्ने कुरा नै मैले पाइराखेको थिएँ। र आज म यति खुसी छु, यो भक्तपुर विकास सहयोग सङ्घले एउटा परिवारको सदस्य जस्तै मलाई एउटा सदस्य छोरा बनाउनु भएको छ। अघि रुकेशजीले भन्नुभयो जस्तै भक्तपुरको विकासको लागि आन्तरिक रूपमा उहाँले प्रयास गर्नुहुन्छ भने बाहिरी रक्षा र सांस्कृतिकको उजागर गर्ने काम म उज्जवल कुमार झाले गर्छ। उहाँ र मेरो सम्बन्ध अब सदनमा पनि हामी बेन्चमा सँगै बस्छौँ। त्यही भएर मेरो एउटा के भनाइ छ भने आगामी दिनमा म महोत्तरीमा पनि यसरी नै एउटा महोत्तरी विकास सहयोग सङ्घ स्थापना गर्ने प्रयासमा छु र उहाँ राजु दाईसँग अस्ति पनि यो विषयमा कुरा भयो र यो दुईटा जिल्लालाई हामी जोडेर एउटा दूरी सानो गरौँ भनेर मेरो एउटा चाहना छ। यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भनेर मलाई विश्वास छ। र विगतमा जसरी यो तराई, मधेस अथवा पहाड भनेर जुन राजनीति गरिन्थ्यो, मलाई लाग्छ यसपालि हामी सम्पूर्ण नेपालीले त्यो कुरालाई बुझेर यसको सटरै बन्द गरेका छौँ। यो छैन, हामी सम्पूर्ण नेपाली हौँ। तराईको एउटा कुनामा नेपाली नागरिकता बोक्ने र हिमालको एउटा कुनामा नेपाली नागरिकता बोक्ने हामी समान नेपाली हौँ। भूगोल हिसाबमा अलिअलि फरक हुनसक्छ, कसैको पहिरन अलि फरक हुनसक्छ, बोली फरक हुन सक्छ, संस्कृति फरक हुनसक्छ, तर हामी भनेको नेपाल आमाकै सन्तान हो सबैजना। यो कुरालाई आत्मसात गर्दै, मनन गर्दै यहाँहरूको बिचमा आज उपस्थित हुन पाउँदा र केही मन्तव्य राख्दा धेरै हर्षित भएको छु। र गइराखेको यो वर्षमा हामी सायद विगतका जे नराम्रो कुराहरू थियो, यो आजबाट यहीँ छोडेर आउँदै गरेको 2083 वर्षको मङ्गलमय शुभकामना होस्, यहाँहरूको उत्तरोत्तर प्रगति होस् र यहाँको बिचमा यहाँहरूको एउटा छोरा सरह म पनि छु भनेर यहाँलाई जानकारी गराएँ। अघि उहाँले भन्नुभयो जस्तो हरिप्रभा मानज्यू पहिला हामी भन्थ्यौँ, तर उहाँलाई अब म दिदी नै भन्छु, उहाँले भाइ भनेर सम्बोधन गरिहाल्नुभयो। यहाँलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, राम्रो कुरा गरिदिनलाई दिदी, असल नेतृत्व असल नैतिकता र मान्छे बिचमा अनुशासन भयो भने रिजल्ट राम्रै आउँछ। र आशा गरौँ आगामी दिनमा विगतमा हामीले राजनीतिबाट भोगेको शास्ति र नकारात्मक कुरा यसपालि अन्त भएर नवनिर्माण जस्तै यो राजनीतिमा भएको छ यसपालि, यसले हामीलाई सकारात्मक रिजल्ट दिनेछ। हामी आशावादी पनि हौँ र दल भनेको एउटा जरिया हो, दलले हाम्रो पहिचान बनाउँदैन। राजनीति भनेको सङ्कल्प हो। यहाँको सङ्कल्प पनि राजनीति, हाम्रो सङ्कल्प पनि राजनीति। त्यही भएर हामी एकअर्कासँग मिलेर सकेको जति सहयोग गरौँ, वातावरण बनाइदिउँ। विरोध गर्नु पनि पर्छ, किनभने सतर्क हुन्छ मान्छे, तर विरोधको आडमा रोक्नु पनि हुँदैन। विरोध गरेर हामीले एकअर्कालाई काँधामा काँधा मिलाएर सहयोग पनि गर्नुपर्छ। अब आउने दिनमा यस्तो संस्कारको पनि डेभलपमेन्ट होस् भन्ने चाहना छ। र धेरै त के बोल्नु, अब भेटघाट भइरहेको छ, बोल्नुला। धन्यवाद, यहाँहरू बिच दुई शब्द मिलाएर।